हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई स्वागत छ यो भिडियोमा। यहाँ आवाज आइरहेको होला नानीहरू पढिरहेकोले। अनि आज म फेरि पनि तपाईँहरूको बिचमा यहाँ आँखा खोल्नु भएको छैन, 3-4 दिन भयो एकदम ज्वरो आएर सुतेको। अनि आज उठेर यहाँ भिडियो बनाउँदैछु। अनि आज चाहिँ म विशेष गरेर हाम्रो प्लान्ट्सहरूको चाहिँ यो घरमा रोपेको फुलहरूको भिडियो नखिचेको धेरै भएको थियो, अनि त्यो देखाउँछु किनभने कतिवटा मरेर गयो, कतिवटा थपियो होइन, त्यस्तो भएको छ। अनि तपाईँहरूलाई म देखाउने छु। अनि त्यस पछाडि फेरि हाम्रो बारीमा के के भएको छ, के के रोपेको छ, के के छ अहिले होइन, तपाईँहरूलाई देखाउँछु। अनि हाम्रो प्रशंसा दिदीको कुराहरू पनि सुन्नेछौँ, हामीले के के गरेको सबै म देखाउने छु तपाईँहरूलाई। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। यस्तो छ यहाँनिर। अनि हामी चाहिँ यसरी भिडियो बनाइरहेछौँ। अनि हाम्रो भिडियोलाई निरन्तर रूपमा हेरिदिनु होला सबैजनाले है त। हाम्रो धेरै बारीमा पनि के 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 फलेको छ फेरि पनि देखाउँछु है। हेर राख्न चाहिँ भिडियो राखिरहेको छु, तर पनि वाक्कै भइसक्यो होला, त्यही पनि हेर्नुपर्छ त्यस्तो कुरा होइन, हरियो परियो हुन्छ। ल हेर्दै जानुहोस्, हेर्दै जानुहोस् है त हाम्रो भिडियो। यहाँबाट सुरु गर्नु पर्यो। यो झ्यालमा यसरी हाम्रो प्रशंसा दिदीले यसरी राख्नु भएको छ, यसरी यो। अनि यहाँबाट गएपछि ढोकाबाट बाहिर यस्तो छ, यस्तो। यो चाहिँ यहाँनिर यो पनि यस्तो भएको छ। यो यस्तो छ। यो अग्लो न अग्लो भयो, यो माथि नै पुगिसक्यो। यो यस्तो छ, यस्तो अग्लो भयो यो। अनि यो चाहिँ अस्ति भर्खरै सारेको, यो मैले घरबाट मेरो जेठी भाउजूलाई मागेर लिएको यो गमला, किन यस्तो भएको छ यो, यस्तो छ। यो पुरानैहरू हो तर पनि यस्तो। यो पनि मैले गमलाहरू चाहिँ कलर कलरको राखेको छु कि, एउटै कलरको छैन। यस्तो भएको छ त, यस्तो चाहिँ यो चाहिँ अस्ति भर्खरै सारेको होला ममताले, यसलाई पनि यो आँगाहरू हो। यस्तो छ, पुरानैहरू हो, यो चाहिँ राम्रो भएन यो तलको चाहिँ। भित्रबाट देखाउँछु है। यसरी यो प्लान्टहरू रोप्यो भनेदेखि चाहिँ एक त राम्रो हेर्नलाई पनि, अनि अर्को चाहिँ यसो फ्रेस हावा आउँछ, गर्मीमा हेर्दाखेरि अलिकति आनन्द आउँछ। यो खालको चाहिँ मैले एकदम मन परेर यहाँ पनि छ, अनि यहाँ पनि यसरी रोपेको छ। यस्तो छ यो मनी प्लान्ट छ। यस्तो यति नै हो। धनियाँ यस्तो राम्रो भयो धनियाँ।
मेवा कति धेरै छ है मेवाहरू, यस्तो छ। थुप्रो फलेको थियो तर यो झरेरै झरेरै सक्यो। यस्तो छ मेवा। यस्तो हाम्रो यो चाहिँ डल्ले खोर्सानी, डल्ले खोर्सानी यो घामले नपुगेर बिचरा किक्रिक्क भएको छ। अनि यहाँ निकालेको यस्तो भएको छ। यो चाहिँ हाम्रो टोमेटो, यो यहीँ उम्रेको हो कि तिमीले रोपेको?
यो चाहिँ यहीँ उम्रेको, उताको चाहिँ रोपेको।
यो यहीँ उम्रेको र पनि यो पनि फल्छ है, फुल्दैछ फुल्दैछ, मजाले मजाले फुल्दैछ।
मल हालिदिएको थियो माटोहरू।
यहाँ चाहिँ लोकल छ, लोकल, यो लोकल टोमेटो, यो पनि फुल्दैछ,
यो चाहिँ हामीले नि छिप्पिएको ल्याएर रोपेको।
फुल्दैछ यी सबै। यो टोमेटो यो सबै, यो चाहिँ लोकल हो, सानो खालको चटनी खानलाई मिठो हुन्छ। यस्तो यहाँ पनि छ हाम्रो खोर्सानी, डल्ले खोर्सानी, आइआइ डल्ले खोर्सानी यस्तो छ। अनि यही हाम्रो यो चाहिँ अमिलो अमिलो कागती, कागती फुल्दैछ कागती। यो चाहिँ गमलामा रोपेको थियो तर नभएर यहाँ सारेको, फुल्दैछ पात बिना बिचरा। यस्तो छ। तोरी, तोरी नै उम्रेछ त मजाले।
तर यो चराले नै खान्छ कि के हो क्या
सबै चराले खाइहाल्छ नि यो तोरी। अब यो चिप्ले भेन्डीलाई चाहिँ हामीले बिदा गर्ने बेला भएको छ, खाइयो अलिअलि।
फाइनल खायौँ नि हामीले निकै चिप्ले भेन्डी नि।
खाइयो नि,
अब यो साग निकालेर चाहिँ मजाले खनेर तोरीको साग पनि हुन्छ कि के हो,
हुन्छ नि।
केमा मिसाएर खानु।
यस्तो छ।
मुला पनि जाग्दैछ हौ, मुला त सबै उयोको भएको थियो नि, कुहिएको जस्तो पुरा त्यसको पात
त्यो लाइले के लाइले।
सबै पत्ता चुट्टाइदिएको थियो, फेरि राम्रो आउँछ।
यो धनियाँ पनि थोरै भयो त हामीले खान थालेको।
यो कहिले पो छरेको हौ नि, आम्मामा पुरा भइसक्यो
त्यो कति धेरै भइसक्यो। यो उहिलेको हो यो धनियाँ।
पत्ता चुट्टाउँदा चुट्टाउँदा।
यो मुलाको हामी मुला नै यो दसैँ तिहार पछाडिको होला, दसैँ तिहारदेखिको होला होइन, अलि पछिको कि अघिको?
कुन यो हामीले कहिले रोपेको चिप्ले भेन्डी सँगसँगै त
थुप्रो भयो नि यो त थुप्रो थोरै भयो त, हामीले थोरै साग नै थोरै खाएनौँ।
अचार के अरे गुन्द्रुक मात्रै खायौँ नि होइन उयोमा साग।
यसको गुन्द्रुक अचार। अनि यो चाहिँ हाम्रो चौसु ए सुपको साग पनि छ यहाँ, लसुन
आलु पनि यत्रो यत्रो फल्दो रहेछ, त्यो हेर्नुपर्छ अरे नि त।
कहाँ
अनि यसो
कोट्याउनु थालेको चाहिँ एउटा चाहिँ फेरि
होइन, अस्ति नै हो त्यो कोर्दैखेरि हेरेको मैले।
फल्नु थालेछ।
अँ, पिङ्क कलरको रहेछ आलु।
ए
तर यो बिउ पुरा ढुसीले नै हो कि के हो यस्तो भएको?
हाम्रो आलु ढुसीले होला नि, फल्छ नि आलु। खासमा हामीले आलु यति यति जति रोपिदिएको भए अलिक हुन्थ्यो। एक
हुन्थेछ बिउ नै त्यति।
यहाँ हाम्रो मुला, यो पनि पुरानै मुला नि।
अँ, सुरुकै हो नि यो सबै। उतापट्टि ऊ छिप्पिसकेको रहेछ ल, उता हो एउटा सानो।
उतापट्टि मुला। यो चाहिँ साग, यो चाइनिज साग के साग भन्छ यसलाई, यस्तो छ यो पनि।
यो पनि अलिक ढुसीले यस्तो भएछ कि के हो, मैले मल त हालेँ त्यो सागलाई पनि चाइनिज। कति राम्रो भएछ हौ। अनि यो सागको ठक ठक दर्रो दर्रो यस्तोको पनि अचार हाल्दो रहेछ हौ। म यसलाई मजाले धोएर काटेर अनि मरमसला मलाई थाहा थिएन।
अनि हाल्छ त नि, हाल्छ नि।
जब तपाईँले टमेटो हुँदैन भन्नुभएको थियो, कति उम्रेको थियो। ए यो पनि ढुसीले बिग्रिँदो रहेछ।
खोइ टोमेटो त्यहाँ पनि छ।
अँ, मैले त्यो हौ अस्तिको उमार मैले हालेको थिएँ त, तपाईँले के हुँदैन के भन्नुभएको थियो नि, कति राम्रो उम्रेको थियो, ढुसीले यस्तो बनाइसकेको थियो।
ए यस्तो छ। अनि
तपाईँको सिमी कता पछि छ।
यहाँ सिमी कति ठुल्ठुलो भएको छ अहिले सिमी, कति कति धेरै फलेको के चिचिलाहरू नि।
गरेपछि जे पनि
गरेपछि हुन्छ नि। ए
छेउमा हामीले यो कति राम्रो भन्यौँ सब होइन, योभन्दा बरु पल्लो पो राम्रो भयो हेर्नु।
अँ सिमी हेर्नुहोस् है लु, हाम्रो सिमी यस्तो मजाले फलाएको छ कि।
ए बेगोले खै के भन्छ नि, यता उको चाहिँ मल गरी गरी रोपेको, यहाँ चाहिँ त्यति गाडेको साग हेर्नु न त्यहाँ। आयो
ए हाम्रो साग
यस्तो साग काटिदिएको जाग्दैन होला भन्दै गरेँ।
सिमी कस्तो छ, मजाले फल्यो, मजाले फल्यो। यहाँ तल पनि छ है, यसरी फलेको छ। सोप
तपाईँको पुदिना पनि जागेर हेर्नु कत्रो कत्रो भयो।
पुदिना,
जागिसक्यो होरी, मुना पलायो होरी, यत्रो भइसक्यो।
हाम्रो यो पुदिना जाग्दैछ। हेपे खोलेर बगाउँछ अरे। यो साग चाहिँ त्यत्तिकै उब्दिएको होइन त यहाँ छेउमा हुँदैन होला भनेर
यता चाहिँ मलजल गरी गरी गरेको रोपेको साग भरे यहाँ चाहिँ केही नगरी त्यति गाडिदिएको थियो राति, जागेछ सबै यस्तो राम्रो।
जाग्छ नि। सोप यो अस्ति सबै छाँटेको होइन यहाँ, र पनि यस्तो भएछ।
योभन्दा बरु पल्लै राम्रो भयो, पातलो नै राम्रो हुँदो रहेछ हौ नि।
पातलो त राम्रो जे पनि हो नि, बाक्लो। हाम्रो सोप यस्तो भएको छ। यो साग, यो चाहिँ पछि रोपेको साग हाम्रो यस्तै छ सब्जी बारी। अनि सब्जी खेतीको धनी चाहिँ यहाँ हुनुहुन्छ। के छ भनिदेऊ त दुई शब्द सब्जी बारीको
सब्जी बारीको गऱ्यो भने जे पनि हुँदो रहेछ क्या।
बारेमा। हो
त्यो चाहिँ थाहा भयो।
हो, के के चाहिँ हुँदैन रहेछ?
त्यसो अब गरेन भने चाहिँ अब केही पनि नहुँदो रहेछ। जति अब यो हामीले रोपेको थिएनौँ भए यो खानु पनि पाउँथ्यौँ त।
अनि
यति किन्नु कति लाग्छ, अब यसमा दुई तिनवटा थप्यो भने कति सय गइहाल्छ। यो पनि कति खायौँ है।
खायौँ नि टन्नै। अनि मिहिनेत गर्दा टिप्दाखेरि गर्दाखेरिको समय र टिप्दाखेरिको समय सम्झिँदाखेरि कस्तो हुन्छ? आफ्नो मेहनतको फल टिपेर माया लाग्छ?
रोप्दाखेरि कस्तो माया लाग्छ नि हौ।
त्यसो भए दुई शब्द देऊ त्यहीँबाट,
के चाहिँ
दुई शब्द भनिदेऊ नि त आफ्नो खेतीबारीको बारेमा।
खेतीबारी बारेमा
अलि ठुलो स्वरमा है।
मतलब कस्तो अब त्यो भन्ने होइन नि त।
के सन्देश दिन चाहन्छौ सबैलाई खेतीबारीको बारेमा?
यहाँ सबैलाई तपाईँहरूको पनि होइन, यस्तो सानो भए पनि थोरै ठाउँ भए पनि होइन, त्यसलाई पनि मजाले मलजल गरेर अनि के भन्छ यस्तो सागसब्जीहरू भयो, केही प्याज लसुनहरू भयो रोप्नुभयो भने त्यहीबाट पनि तपाईँहरूले त्यो के भन्छ थोरै सामान पनि बजारमा किन्नु गइरहनु पर्दैन रहेछ क्या। म चाहिँ त्यो सिकेको छु, त्यही भएर हामीले चाहिँ अलिअलि भए पनि है साग यसपालि हामीले खासै मतलब किनेनौँ नै होला नि, सुरु सुरुमा चाहिँ अलिअलि किन्नुभयो, नभए हामीलाई यतिले पुगिरहेछ।
लु त।
तपाईँहरू पनि
थोरै परिवारमा त झन् एक दुईवटा बिरुवाले नै मजाले पुगिहाल्छ क्या।
हाम्रो 10जना छोरा त पुगिरहेछ।
त्यस्तो हो।
गर भने जे पनि हुँदो रहेछ साँच्ची हो मुमा नि।
अब आलु खन्दा पो अब रमाइलो हुन्छ होला त, थोरै चाहिँ फल्दैन होला आलु?
फल्छ होला हौ, के थियो अस्ति नै।
फल्छ। सिमी पो मजाले फल्यो यो सिमी के।
हजुर।
है यस्तो छ। अब हाम्रो यहाँ ममता दिदी, ए प्रशंसा दिदी, अब यति सब्जी हेर्नु रोपेर चाहिँ खुवाउँछ। अस्ति पनि मैले भनेको थिएँ, यति सब्जी गरेर चाहिँ खुवाउँछ एकदम। अब अरूको चाहिँ म भन्नु सक्दिनँ भनेको थिएँ मैले अस्ति नै। हेर्नु कोही कम्प्युटर चलाएर चाहिँ खुवाउँछ खुवाउँदैन थाहा छैन होइन, खुवाइन्छ जस्तो लाग्छ लाग्दैन?
हिसाबै मात्रै सिकाउनु भएको छ त्यो पनि राम्रोसँग।
अब त यसो नि त, यसो अब हिसाबै गरेर मात्र, अब हिसाब गरेर खुवाउने खालको भने चाहिँ अब कि चाहिँ अब ज्वाइँ अलिकति होइन पैसा धेरै कमाउने हुनु पऱ्यो र तिमी चाहिँ हिसाब गर्दै बस्ने खालको हुनु पऱ्यो।
आया
अब नत्र भनेदेखि चाहिँ त अब के चाहिँ गर्नु त त्यो हिसाबले?
खोइ 6000 गयो भन्दै।
अनि त्यस्तो छ। अनि त्यही भएर अब यदि तपाईँहरू कसैले यदि होइन यस्तो खेतीपाती गरेर खुवाउने मान्छे खोज्दै हुनुहुन्छ भने
ओ त्यो चाहिँ मुखमा फेरि।
खोज्दै हुनुहुन्छ भने मसँग सम्पर्क गर्नुहोला, अथवा कसैले त्यस्तो मेहनती बुहारी खोज्दै हुनुहुन्छ भने। ऊ लजाउँदैछ एकदम।
लजाएको होइन, के बिना कुराको जो पनि मलाई जिस्काउने मात्र हुनुहुन्छ।
होइन, अनि त्यसको लागि मलाई सम्पर्क गर्नु होला, सम्पर्क नम्बर म त्यहाँनिर छोडिदिन्छु। ऊ खुसी भएर मक्ख भइरहेछ।
होइन हौ, मलाई त रिस उठ्ने कुरा गर भने फर्स्टमा हाँस उठ्छ कि।
ल ए हो, रिस चाहिँ उठ्ने होला, मनमा चाहिँ गदगद भइरहेको होला।
छ्या होइन,
यस्तो छ। ल त्यसो भएदेखिलाई हाम्रो चाहिँ यस्तो यस्तो छ।
समयमै विचार गरेर रोपिहाल्नु, फेरि भएको बारी पनि बाँझेर साँच्ची भन्दा नि मान्छे घरमा कति मल हुन्छ र पनि रोप्दैन, हामीले त कहाँबाट मल।
त्यसको उपलक्ष्यमा एउटा गीत गाइदेऊ नि त त्यहाँ।
गीत गाउनै आउँदैन क्या।
ए कोही कोही बेला त्यहाँ बाहिरतिर बडार कुरार गर्दा त अनि सानो गीत गाइरहेको हुन्थ्यो नि त।
होइन, अनि त त्यो सिकेको नि बिना पैसाको।
त्यही त सिकेर लु सिक त एउटा सिकेकै गाउ त लु, बारीबाट बारीमा बसेर
आउँदैन आउँदैन हौ साँच्ची भन्नु,
छिटो एउटा चाहिँ पुरानो गाइदेऊ त लु।
गीतको त शब्दै बिर्सक्यो।
लु जति आउँछ त्यति, त्यो बसेर गाइदेऊ लु मजाले तिम्रो खेतीबारीमा।
आइया कसरी म सुरु गर्नु?
ल ल
एउटा सम्झाउनु। एउटा छ पुरानो बाटो सनातनको, जहाँ म हिँड्दैछु तपाईँलाई पछ्याउँदै।
जीवनको
मलाई हाँस उठिसक्यो।
अहिले
फर्स्टदेखि गाउँछु नि।
ल
ए मलाई साँच्ची हाँस उठिसक्यो।
ल ल
एउटा छ पुरानो बाटो सनातनको, जहाँ म हिँड्दैछु तपाईँलाई पछ्याउँदै। जीवनको नदी छेउ बिसाउने सुन्दर ठाउँ, सुन्छु बाटो यही यसलाई पछ्याउँदै जाउँ। शिरमा आनन्दको मुकुट लगाए, सुकनी सुस्केर टाढा भगाए, मेरो यसो यही बाटो भएर आउनु हुँदैछ। भयो, आयो।
ल भइरहेछ त।
भयो, म गाउँदिनँ, मलाई आउँदैन।
ल के भएको अनि भइरहेछ त।
भयो, त्योभन्दा गाउनु हुँदैन क्या अहिले फेरि।
ल ल अर्को जाओस् न त एउटा।
आउँदैन हो,
ल दुई शब्द सबैलाई के सबैलाई ए इङ्ग्लिसबाट भन्थ्यो नि त एउटा।
नेपालीबाटै बोल्न आएको छैन, इङ्ग्लिसबाट भन्नुहुन्छ।
इङ्ग्लिस गीत गाइदेऊ नि त एउटा।
आउँदैन,
मम्मी र बुवाले इङ्ग्लिसमा केही सन्देश देऊ नि त।
आउँदैन हौ, नेपालीबाट भन्नु त
लु नेपालीबाट भन्नु, मम्मीले नि हेर्नुहुन्छ सबै भिडियो।
के भन्नु हौ, मलाई त भित्र आउँछ त बाहिर निकाल्नै आउँदैन क्या।
निकाल नि त अनि सिके पो आउँछ त।
अब के भन्नु, अर्काको ठाउँमा हुनुहुन्छ होइन, के भन्नु, आफ्नो ख्याल गर्नु। अनि अब काम गर्नु जानुभएको होइन, अब जस्तो अवस्थामा भए बिमारी भए पनि अब जे भए पनि अर्काको ठाउँमा अब काम गर्नुपर्ने हुन्छ होइन। त्यो समयमा चाहिँ के भन्नु, ए
त्यति हो।
अब के भन्नु मलाई त कस्तो
लु त्यसो भएदेखिलाई अब यति नै होला यो भिडियो। लु त्यसो भएदेखि अन्तिम गरिदेऊ नि त भिडियोको।
हुन्छ। हाम्रो आजको भिडियो चाहिँ यति नै। हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला।
अनि हामी अर्को भिडियो फेरि चाँडै लिएर आउनेछौँ। Bye bye. मलाई कमेडी लाग्न थालेको छ हौ।
त्यो गालाको पिम्पल्सको बारेमा भनिदिनु पर्थ्यो नि अलिकति।
ओ साँच्ची हो, मुमा निकै हुँदैन त यता पनि।
ल ल ल, सबैलाई बाई बाई।
तेल अलिक थोरै खानु होला।
होइन, हामी जस्तो कार्टुन कार्टुन खानु होला भन्नु पर्दैन।
कार्टुन कार्टुन साँच्ची सिद्धिन लागिसक्यो हौ। कति एक महिना पनि पुग्दैन के हो हामीलाई त्यो कार्टुन तेलले साथीहरू।
अब तेल पनि रोप्ने बेला भयो।
रोप्ने बेला हो, म चाहिँ रोक्ने बेला हो भने चाहिँ
रोप्ने बेला भयो नि।
उयोहरू रोप्छ त, के भन्छ, तोरी रोप्छ, फिलुङ्गे, ए फिलुङ्गे होइन, के सनफ्लावर, के सूर्यमुखी रोपौँ हो, बिउ ल्याउनु साँच्ची फल्छ होला यता पनि। पहाडमा त कति रोप्छ नि त।
अब तल गाउँमा सरेपछि रोप्नु पर्यो।
अब हामी हाम्रो लागि चाहिँ होइन, जतिजना हुनुहुन्छ सबैजनाले के भन्छ गडसँग प्रे गरिदिनु होला होइन। हाम्रो चाहिँ मुमाको छिटै घर बनियोस् अनि हामी चाहिँ जानु पाऊँ यहाँबाट है, अनि आफ्नै ठाउँमा होइन। भन्नु न, आफ्नै ठाउँमा आफ्नो मन खुसी हुन्छ नि त है, जे काम गर्नु जे गर्नु पनि।
हो नि।
त्यही भएर यति नै।
हुन्छ, हस् त, धन्यवाद, बाई बाई। चरा कराउँदैछु।